जोडिनुहोला र सेयर पनि गरिदिनु होला भन्ने आग्रह गर्दै यहाँहरू सबैलाई ख्रिस्ट मानिसहरूलाई पनि नियन्त्रणमा राख्न अथवा आफै अनुशासनमा हिँड्न अथवा त्यसलाई अनुशासनमा हिँडाउन पनि निकै नै कठिन पर्ने गर्छ। त्यसकारण उत्पत्ति 16:12 पदले यस्तै कुराहरूको बारेमा अझ स्पष्ट रूपले हामीलाई बताएको छ। दोस्रो कुरा, गधा चाहिँ शान्तिको प्रतीक पनि मानिन्छ, तर सामान्यतया गधा भन्ने बित्तिकै बोझले दबिएको अथवा परिश्रमले दबिएको, परिश्रम गर्नुपर्ने, चैनको सास फेर्न नपाउने, सधैँ कष्टको साथमा मेहनत गर्नुपर्ने एउटा जन्तु र अरूको अधीनमा भएर काम गर्नुपर्ने र साह्रै अवहेलित अनि तित लाग्दो जनावरको रूपमा पनि चिनिन्छ। त्यसकारण आजको मानिस र माथि भने जस्तो गधाको अवस्थामा हामी खासै फरक पाउँदैनौँ। यहाँ गधा र मानिसमा धेरै कुरा समानता जस्तो हामी देख्छौँ। तेस्रो कुरा, पृथ्वीका सारा मानिस जाति गधाकै स्वभाव लिएर जन्मेका हुन्छन् भनेर बाइबलले बताएको कारण अब आजबाट तपाईँ र मैले म एउटा पापी मानिस मात्र होइन रहेछु, तर एउटा गधा रूपी मानिस पनि रहेछु भनेर स्वीकार गर्नुपर्ने हुन्छ। किनभने यहाँ येशू सवार गधाको सात रहस्यको चित्र हेर्दै गर्दा जब जब यहाँ गधाको कुरा आउँछ, त्यो गधा म नै हुँ भनेर यदि तपाईँले सम्झनुभयो अथवा बुझ्नुभयो भने गधाको रहस्य तपाईँले अझै स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। कुनै समयमा साउल पनि हराएका गधा खोज्न निस्केका थिए, तर खासमा त दुई खुटे गधा रूपी साउल नै त्यहाँ परमेश्वरदेखि हराएका थिए। अब हामी मत्ती 21 अध्यायको 1 देखि 11 पदसम्मलाई पढ्नेछौँ र यस खण्डमा लुकेको सातवटा रहस्य अथवा सातवटा चित्रहरूलाई हामी हेर्नेछौँ। हामी यसलाई इजरायलीहरूले मिश्रदेखि कनानसम्मको यात्रा गरेको अथवा आजको समयको सुसमाचारदेखि स्वर्गसम्मको यात्राको विषयसँग अथवा प्रसङ्गसँग पनि हामी यसलाई जोड्न सक्छौँ। म यसलाई पढ्नेछु।
जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडामा बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यसो भएको हो। सियोनकी छोरीलाई भन्, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुका नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाफ दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। अब हामी पहिलो रहस्य अथवा पहिलो चित्रलाई हेर्नेछौँ। पहिलो रहस्य अथवा पहिलो चित्र के हो भने गधा बाँधिएको अवस्थामा थियो। पहिलो सत्य चाहिँ के हो भने गधा रूपी मान्छे बन्धनमा रहेको छ। जसरी त्यो गधा बाँधेको छ, मानिस पनि एउटा बन्धनले बाँधेको छ र त्यो बन्धन चाहिँ के हो भने पाप र अधर्मको बन्धन हो। अनि गधालाई कसले बाँधेर राखेको छ त? त्यो गधाको मालिक जो हो त्यसले नै गधालाई बाँधेर राखेको थियो र गधालाई आफ्नो मालिकले आफ्नो इच्छा अनुसार हिँडाएको थियो, आफ्नो इच्छा अनुसारको कामलाई लगाएको थियो। त्यसो भए त्यो गधालाई बाँध्ने अथवा चलाउने मालिक को हो? म बाइबलबाट दुईवटा पद पढेर यस प्रश्नको समाधान म दिनेछु। म पहिला 1 तिमोथी 2 अध्यायको 26 पदलाई पढ्नेछु। यहाँ यसरी लेखेको छ, र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। त्यसकारण गधा अर्थात् यो गधारूपी मानिसलाई पासोमा पारेर राख्ने अथवा बन्धनमा पारेर राख्ने पहिलो मालिक हो दियाबलस अर्थात् शैतान। आज संसारका सारा मानिसहरूलाई आफ्नो इच्छा अनुसार त्यो शैतानले बाँधेको छ र आफ्नो इच्छा अनुसार त्यसले हिँडाएको छ र पापको कैदी बनाएको छ। 2 तिमोथी 2:26 पदले यही कुरा बताउँछ। यसै गरी म दोस्रो पद पढ्नेछु, यशैया 53:6 पद। यहाँ यसरी लेखेको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। र दोस्रो कुरा, त्यो गधालाई बन्धनमा पारेर राख्ने चिज त्यसको आफ्नै अर्थात् मानिसको आफ्नै अधर्म हो, आफ्नै पाप हो, त्यसैको बन्धनमा ऊ परेको छ। किनभने शरीरका अभिलाषा, आँखाका अभिलाषा अनि निकम्मा विचारहरू आदि आदि यस्तै अधार्मिक कुराहरूको कारण मानिस चाहिँ जेलिएको छ। ती कुराहरूमा मानिस हिँडिरहेको छ अनि मानिस चाहिँ आफ्नै अधार्मिक कुराहरूमा चाहिँ उम्कनै नसक्ने गरी फसिरहेको छ। येशूले भन्नुभएको थियो कि मलाई गरिबहरूलाई सुसमाचार सुनाउनको लागि र कैदमा परेकालाई छुटकारा दिनको लागि अभिषेक गरिएको छ। त्यसकारण येशू प्रभुले बाँधिएको त्यस गधालाई फुकाउन र उहाँ कहाँ लैजानको लागि आफ्ना चेलाहरूलाई असल खबरको साथमा पठाउनु भयो। यसै गरी आज पनि दियाबलसको कैदमा अथवा शैतानको कैदमा अथवा बन्धनमा र आफ्नै पाप र अधर्मको जो बन्धनमा जेलिएर रहेको मानिसलाई छुटाउनको लागि, फुक्का गराउनको लागि नै उहाँले सारा संसारभरि सुसमाचार प्रचार गर्नु भएर आफ्ना चेलाहरूलाई महान आज्ञा दिएर पठाउनु भएको छ। त्यसकारण आज हरेक परमेश्वरका असल चेलाहरू यो सुसमाचार लिएर मानिसहरू कहाँ प्रचार गर्न जाने गर्छन्। दोस्रो यो बताउँछ कि परमेश्वरको इच्छा हरेक मानिसले मुक्ति पाउन् भन्ने हो। कुनै पनि दुष्ट मानिस चाहिँ मर्दाखेरि परमेश्वर त्यसमा खुसी हुनुहुन्न।
त्यसकारण यूहन्ना 1 अध्यायको 29 पदले हामीलाई यो कुरा बताएको छ कि परमेश्वरको इच्छा यो गधारूपी पापी मानिसलाई छुटकारा दिनु अथवा बचाउनु रहेको छ। पुरानो करारको समयमा प्रस्थान 12:3 पद, 13:13 आदि ठाउँमा हामीले हेऱ्यौँ भने देख्छौँ कि इजरायलीहरूको निम्ति परमेश्वरले छुटकारा पाउनको लागि एउटा नियम राख्नुभएको थियो। अनि त्यो नियम अनुसार चाहिँ त्यो पाप र अधर्मको सट्टा एउटा थुमा मारिनु पर्थ्यो। तर संसारको सबै मानिसहरूको लागि येशू आफै क्रुसमा मर्नुभएको छ र क्रुसको बलिदानद्वारा नै पाप क्षमा पाएर मुक्ति पाउने ढोका खोलिएको छ। तेस्रो रहस्य अथवा तेस्रो चित्र, गधा अब येशू कहाँ पुगेको छ। त्यो मुक्त भएको अथवा स्वतन्त्र भएको गधा अब येशू भएको ठाउँमा पुगेको छ। यसको अर्थ अब विश्वास गरेर स्वतन्त्र भएको एउटा व्यक्ति येशूसँगको सङ्गतिमा रहनुपर्ने हुन्छ, येशूसँगै हिँड्नुपर्ने हुन्छ। अब गधा आफ्नो विचार अथवा इच्छा अनुसार होइन, तर परमेश्वरको विचार अथवा योजना अथवा इच्छा अनुसार चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि यस्तै कुरा यर्मिया 10:23 पद र 29:11 पदले पनि स्पष्ट रूपले बताउँछ। त्यसकारण येशूसँगको सङ्गतिमा रहेर उहाँले देखाएको अथवा उहाँले निर्देशन गरेको अथवा अगुवाई गरेको बाटोमा हिँडेपछि मात्रै त्यो मानिसले अथवा त्यो गधाले आशिष पाउँछ, त्यसले उन्नति पनि गर्छ र फल पनि फलाउँछ। यूहन्ना 15 अध्यायमा पनि उहाँसँगको सङ्गतिमा रहने व्यक्तिले फल फलाउने कुराहरू चाहिँ गरिएको छ। यदि कुनै व्यक्ति उहाँसँगको सङ्गतिमा रहेन भने फेरि त्यो आफ्नै मनमानी अनुसार हिँड्छ अथवा आफ्नो मनमानी गर्छ र कुविचारहरूमा हिँड्ने डर हुन्छ, त्यसले फेरि पाप गर्ने डर हुन्छ। त्यसकारण सङ्गतिले हामीलाई सिक्नलाई सहायता गर्छ, सत्यमा रहिरहनलाई सहायता गर्छ अनि वचन अनुसार जिउन र अनुशासन कायम राख्न यसले सहायता गर्छ। चौथो रहस्य अथवा चौथो चित्र, गधामाथि वस्त्रले ढाकिएको। गधालाई वस्त्रले ढाकियो। येशू कहाँ पुगेपछि गधामाथि वस्त्रहरू ओछ्याइएको छ अथवा वस्त्रले त्यसलाई ढाकिएको छ। यसको अर्थ अब उहाँले विश्वास गर्ने व्यक्तिको जीवनलाई धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ, किनभने उहाँको वस्त्र सुन्दर छ। त्यसकारण यशायाह 61 अध्यायको 10 पदमा यसरी लेखेको छ, म त्यसलाई पढ्नेछु। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाकिदिनु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। जसरी दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन् अथवा श्रृङ्गार गर्छिन्, जसरी पुजारीले आफ्नो शिर चाहिँ सिँगार्दछन्, त्यसरी नै परमेश्वरले उद्धारको पोसाक लगाइदिनु भएर अनि उहाँले धार्मिकताको वस्त्रले ढाकिदिनु भएर एउटा गधारूपी मानिसलाई अथवा त्यसका सारा अधर्महरूलाई मेटिदिएर, पापहरूलाई मेटिदिएर त्यसलाई चाहिँ आभूषित गरिदिनु भएको छ। उद्धारको पोसाक र धार्मिकताको वस्त्रले ढाकेर एउटा गधा दुलही चाहिँ सिँगारिएको छ। त्यसकारण ऊ अब यसमा साह्रै रमाउनु पर्ने हुन्छ। त्यसकारण आज तपाईँ र म जसले उहाँलाई विश्वास गर्छौँ, हामीले यो कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन। उहाँले हामीलाई उद्धारको वस्त्रले ढाक्नु भएको छ, धार्मिक व्यक्ति तुल्याउनु भएको छ। त्यसकारण हामी यो कुरामा सधैँ खुसी रहनुपर्छ। पाँचौँ रहस्य अथवा पाँचौँ चित्र, गधा पवित्र भएको छ। येशूको साथमा रहेको र उहाँको धार्मिकताको वस्त्र धारण गरेको कारण गधा अब पवित्र बनेको हुन्छ। तर पनि दिनदिनको जीवनमा जिउँदै गर्दाखेरि कुनै पाप गर्न पुग्दाखेरि कहिलेकाहीँ धार्मिकताको त्यो वस्त्रमा दाग लाग्न पनि सक्छ। तर पनि उहाँको रगतको कारण दाग फेरि धोइएर सफा बन्न सक्छ। दैनिक जीवनका खराब बोली वचनहरू अथवा खराब काम कुराहरू, व्यवहारहरू अथवा सङ्गतहरू गर्दै गर्दाखेरि, सोचाइ विचारहरू गर्दै गर्दाखेरि यस्ता कुराहरूबाट पाप भएर पापको दाग त्यो वस्त्रमा लाग्न सक्छ। तर त्यति बेला आफैले नै पश्चाताप गरेर आफ्नो पाप आफैले चाहिँ धुनुपर्छ, हटाउनुपर्छ। प्रकाश 1:4 पद अनि 7:13 पद, 14 पद जस्ता पदहरूले थुमाको रगतद्वारा तिनीहरूको वस्त्रको दाग मेटिएर सेतो बनेको कुरा स्पष्ट रूपले हामीलाई बताएको छ। यसै गरी उत्पत्ति 49:11 पदले पनि यस्तै कुरा गरेको छ, म यसलाई पढ्नेछु। त्यसले गधालाई दाखको बोटमा र गधाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाख मध्येमा, आफ्ना पोसाकहरू अङ्गुरको रसमा धुनेछन्। त्यसकारण अङ्गुरको रस अर्थात् थुमाको रगतको कारण तिनीहरूको वस्त्र धोइनेछ। यदि त्यसले फेरि पाप गरिहालेछ भने पनि पश्चाताप गरेर फेरि थुमाको रगतले आफ्नो पाप र अधर्मलाई धोएर सेतो त्यो बन्न सक्नेछ, आफ्नो पोसाकलाई फेरि त्यसले सफा बनाउन सक्नेछ। पहिलो पटक उहाँले हाम्रा सबै पाप र अधर्मलाई धोएर सेतो पारिदिनु भयो। अब सङ्गतिमा हिँड्दै गर्दाखेरि पनि पाप भएको अवस्थामा फेरि त्यो व्यक्तिले आफै पश्चाताप गरेर दाखरसमा आफ्नो वस्त्र धोएर त्यसले आफूलाई सेतो पार्न सक्नेछ। छैटौँ रहस्य अथवा छैटौँ चित्र, गधामाथि येशू सवार हुनुभयो। अब त्यस पवित्र गधामाथि येशू सवार भएर जानुभएको छ। दायाँ बायाँ कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरा अब त्यसलाई हिँड्नलाई उहाँले नै मद्दत गर्नुहुनेछ अथवा उहाँले जहाँ लानुपर्ने त्यहीँ नै लानुहुनेछ त्यस गधालाई। त्यस गधारूपी मानिसले आफ्नो जीवनमा येशूलाई सवार गरायो र उहाँलाई आफ्नो राजा बनायो र उहाँलाई जीवन चलाउन त्यसले अनुमति दियो भने मात्र त्यसभित्र भएका गधारूपी चरित्रहरू नाश भएर जानेछन्। त्यसलाई ठिकसँग हिँड्नलाई उहाँले सहायता गर्नुहुनेछ। उपदेशक 8 अध्यायको 4 पदले के भन्दछ भने राजाको वचन सर्वमान्य हुन्छ, किनभने राजासँग अधिकार हुन्छ। राजाले जे बोल्यो त्यो सबैले मान्नुपर्ने हुन्छ, किनकि राजाको बोली नै कानुन हो। प्रभु येशू चाहिँ कुनै देशको होइन, तर उहाँ सारा संसारका अथवा सारा ब्रह्माण्डका राजा हुनुहुन्छ, राजाहरूका राजा उहाँ हुनुहुन्छ। प्राय मानिसहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने उनीहरूले राम्रो गर्नलाई मात्र राम्रो गर्ने गर्छन् अथवा नराम्रो गर्नलाई नराम्रै व्यवहार गर्न खोज्छन्। तर ईश्वरीय चरित्र अथवा ईश्वरीय व्यवहार अथवा ईश्वरीय स्वभाव चाहिँ के हो भने नराम्रो व्यवहार गर्ने अथवा दुष्ट मानिसलाई पनि असल व्यवहार गर्नु हो। त्यसकारण मानिसले जस्तो व्यवहार गरे पनि परमेश्वरले मानिसलाई बचाउन अथवा उद्धार गर्न चाहनुहुन्छ। यसकारण मानिस पापी छँदा छँदै पनि उसको पापको खातिर येशूले क्रुसमा आफूलाई चढाउनु भयो। उहाँ नै हाम्रो राजा हुनुहुन्छ, उहाँले नै हामीलाई स्वर्गको राज्यमा लानुहुन्छ। त्यसकारण जकरिया 9 अध्यायको 9 पदले भनेको छ, म त्यसलाई पढ्नेछु। यस्तो भनेको छ, हे सियोनको छोरी खुब रमाऊ, हे यरूशलेमको छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। आमेन, हालेलुया। सातौँ रहस्य अथवा सातौँ चित्र, गधा यरूशलेम पुग्यो अथवा यरूशलेम प्रवेश गर्यो। अब अन्तिम सत्य के हो भने येशू सवार त्यो गधा अन्तमा यरूशलेममा प्रवेश गरेको छ। राजालाई सवार हुन दिने गधा रूपी व्यक्ति मात्र अनन्त स्वर्गको राज्यमा प्रवेश गर्नेछ, जहाँ अथवा त्यो अनन्त स्वर्गमा दुःख अथवा पीडा अथवा अशान्ति केही पनि हुने छैन। अघि नै मैले पढेँ उपदेशक 8:4 पदको वचन, जहाँ चाहिँ के लेखेको छ भने गधारूपी मानिसले उहाँलाई नै आफ्नो जीवनमा राज्य गर्न दिनुपर्छ, किनभने राजालाई राज्य गर्न दियौँ भने मात्र त्यो राजाले अथवा स्वर्गको राज्यमा राजाले आफ्नो घरमा लानुहुन्छ। हरेक गधाले उहाँको वचन मान्नै पर्ने हुन्छ। यदि कसैले उहाँको वचन मान्दैन भने त यो पनि त्यसले याद गरोस् कि त्यसको न्याय पनि राजाकै हातमा हुन्छ, किनभने उहाँ न्यायकर्ता परमेश्वर पनि हुनुहुन्छ। हरेकले गरेको उसको काम अनुसारको प्रतिफल दिनेवाला पनि येशू राजा नै हुनुहुन्छ। आजको यो सम्पूर्ण वचन सुन्नुभएकोलाई धन्यवाद। यहाँहरू सबैलाई आजको सन्देशबाट आशिष मिलेको होस्।